So hello everyone, welcome to Nepali Football Fanatics. आज हामी फेरि आइसकेका छौँ हाम्रो नयाँ भिडियो लिएर। आज हामी के गर्न लागेका छौँ त?
अब बेसिकली सिजन एन्ड भयो सबै होइन। सो अब के हुन्छ के हुँदैछ सबै क्लबमा कुरा गरौँ, यसो आफ्नो फेभरेट क्लब्सहरूको कुरा गरौँ, इनकमिङ्स आउटगोइङ्सको कुरा गरौँ। हाम्रो युनाइटेडको कन्टेक्स्टमा त अझै पोस्ट म्याच फ्रेन्डली के post season friendly whatever you call it, त्यसको पनि कुरा गर्नुपर्ने छ।
पोस्ट सिजन फ्रेन्डली। सबभन्दा सुरुमा आजको गेमबाट जाऊँ न त।
खै कस्तो वियर्ड, खै के यार यो खासमा यस्तो वाहियात, यो क्लब ब्याङ्क्रप्ट भएपछि यस्तै हालत हुँदो रहेछ कि। यो यस्तो चित्त नबुझ्ने कुरा छ बिचरा। मलाई त त्यो यो हङकङको फ्यान्सहरू, एसियन फ्यान्सहरूको माया लागिरहेछ कि यो कतैबाट पनि त्यो जस्टिफाएबलै छैन क्या यार। सबै त
तिनीहरू आफ्नो टिम आफ्नो कन्ट्री भन्दा पनि म्यान्चेस्टर युनाइटेड हेर्न आइरहेछ है।
फेरि यस्तो हो क्या, जस्तो यस्तो हरेन्डस सिजन पछि होइन, यस्तो झुर सिजन पछि अनि पोस्ट सिजन ठ्याक्कै एउटा फ्रेन्डली दुइटा फ्रेन्डली राख्दा छ, त्यो पनि पैसाको लागि हो क्या, अरू केही पनि होइन। अहिले यो फ्रेन्डली राख्यो भने पछि प्रि सिजन फ्रेन्डलीमा युएस जान पाइन्छ, युएस टुर गर्न पाइन्छ भनेर अहिले यो एसियाको टुर राखेको हो। यो क्लबले यार पैसा मात्र खाने काम गरेर खत्तमै पारिसक्यो यार।
हाम्रो क्लबले गरेको थियो नि last 3 season post season friendly भन्दै पैसा उठाउनलाई एभ्री सिजन। त्यही हो क्या यो।
होइन, त्यो मैले क्लब, त्यो क्लब डेटमा छ, क्लबलाई लास्टै पैसा खाँचो परिरहेको छ बुझ्छु होइन, तर फ्यान्सहरूको बारेमा चाहिँ क्लबले सोचेको छैन क्या। म ल भनौँ न एक हिसाबले हेर्ने भने म इङ्ग्लिस पनि होइन, मान्छे म्यान्कुनियन पनि होइन, केही पनि होइन, तर पनि त्यो क्लबको हालत देखेर अचम्म लागेछ भने। डिभिडेन्ड्स बाँड्नलाई ग्लेजर्सहरू सधैँ अगाडि छ, डिभिडेन्ड्स हरेक सिजन बाँडिरहेको छ, क्लब घाटामा गएको छ भनेको छ, प्लेयर किन्दाखेरि 60 मिलियन 70 मिलियनको प्लेयर झ्याम झ्याम किनिदिएको छ। आमामामा, आज talking about today's game, Hojlund please somebody take him यार। कसैले लिएको छ यार होइलनलाई।
डिभाज अफ म्यान्चेस्टर युनाइटेड भन्ने अहिले एउटा टर्म आएको छ त प्लेयर्सहरूमा, कोही फ्रिडम फाइटर, कोही डिभा, कोही एमबिई।
को डिभा भनेको?
डिभाजहरू के मोडल्सहरू म्यान्चेस्टर युनाइटेडको केही नगर्ने पैसा मात्र खाने।
तर आजको उसको हेर्ने हो भने चाहिँ पोजिटिभ साइड चाहिँ के छ भने युथ प्लेयरहरू they are so good यार, एटलिस्ट फाइट गर्न खोज्ने छ।
त्यो सेको कोने के भन्ने कस्तो दामी रहेछ त।
सेको कोने दामी छ, मुराउस दामी छ होइन। अर्को यो कस्तो नाम बिर्स्यो, चिडो ओबीले दुई गोल हानिहाल्यो आज।
अनि त्यो एउटा अर्को एएम खेलिरहेको थियो नि त फुच्चे गोरे गोरे।
त्यही भने त्यस ठ्याक्क त्यसको नाम बिर्सेँ मैले अहिले।
हेर्थ्यौँ न आजको म्याच।
लेसी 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 लेसी।
लेसी स्टार्ट गरेको थियो?
स्टार्ट गरेको थियो। दामी थियो, दामी थियो।
लेसी लेसी।
लेसी त्यो पनि दामी छ।
सेया लेसी।
त्यो युथहरू चाहिँ अब युथहरूले चाहिँ जस प्रमिस देखाएको छ होइन, त्यही हिसाबले पनि भनेको हो। होइल्यान्ड चाहिँ अब गयो हुन्छ, होइल्यान्डको चाहिँ दिन सक्यो अब, किनभने चिडो चिडो
होइल्यान्डलाई त स्वाप डिल गर्न खोजिरहेछ त नेपोलीले।
चिडो ओबी बेन्चबाट आएर दुई गोल हानिरहेछ भनेपछि होइल्यान्डले इन्टायर फर्स्ट हाफमा के गर्यो होइन? त्यो प्लेयर छैन यार, त्यो प्लेयरमा केही पनि छैन। अझै म होइल्यान्ड आउँदाखेरिको सिजन यसो सम्झिने हो भने कस्तो फ्लेयर थियो क्या त्यो प्लेयरमा यार। ए यो प्लेयर निस्किन्छ, बल पनि दामी छ, होल्ड अप प्ले राम्रो छ, सबै दामी छ।
युरोपमा कति गोल हाने हाने।
इभन यार म्याक्सिमम् भनौँ न मेजोरिटी युनाइटेड फ्यान्सहरूले जर्जी भन्दा होइल्यान्डलाई माथि रेट गरेर आएको थियो कि, त्यस्तो दामी थियो। अब अहिले जर्जी हाम्रो लागि इम्पोर्टेन्ट प्लेयर भइसक्यो, होइल्यान्ड त आमामामा यार छ्या के भएको।
होइल्यान्ड त अब कन्फिडेन्सै भन्नु पऱ्यो नि।
होइन, कन्फिडेन्स पनि भन्नु त्यो गेममा के नै गरेछ कि। ल ठिक छ, गोल हानिरहेको छैन जस्तो भनौँ न, ह्यारी केनले टोटोबाट गोल पनि हान्थ्यो, तर गोल नहानेको बेलामा अथवा रुनीले युनाइटेडबाट गोल नहानेको बेलामा डिप ड्रप गरेर त्यसले गेम डिक्टेट गरिदिन्थ्यो कि तिनीहरूले, अरू प्लेयरहरूलाई गेममा ल्याइदिन्थ्यो। त्यो होइल्यान्डको केही पनि छैन कि, न पोजिसन बाहिर निस्किन्छ यार, बल लिन निस्क्यौ कि त ब्रुनो आमाजहरूलाई अगाडि सार्देऊ, आफू पछाडि झर्देऊ, अह केही पनि नै छैन। तिनजना डिफेन्डरले
अन अ पोजिटिभ नोट, त्यस्तै गर्ने खालको प्लेयर कुन्या साइन गर्यो नि त अब म्यान्चेस्टर युनाइटेडले।
त्यही होइन, त्यही भने कि अब कुन्या साइन गरेको छ होइन, कुन्यालाई हामीले 62 मिलियनमा किनिरहेछौँ, होइल्यान्डलाई हामीले 70 मिलियन खर्च गरे हो।
73।
के को लागि खर्च गरे कि त्यो प्लेयर?
त्यही त।
अनि यो रिक्रुटमेन्ट, युनाइटेडको रिक्रुटमेन्ट कस्तो लेभलको रिक्रुटमेन्ट रहेछ कि होइलनलाई के गरेको, किन किनेको?
हजुरहरूको ऊ को हो director, football director?
Football director अहिले ओमर बाराडा।
त्यसले नै किनिरह र यिनीहरू सबलाई?
होइन नि, ओमर बाराडा त आएकै थिएन नि होइलन आउँदाखेरि।
ए।
ओमर बाराडा त उसँग आएको हो नि, इनियससँग आएको हो नि।
इनियससँग। ओमार बाराडा भनेको त्यही त म्यान्चेस्टर सिटीवाला होइन पहिलाको?
त्यहाँबाट आएको हो। अनि खै यार, क्लबको हालत देखेर नि माया लागिसक्यो मलाई त।
आजको त्यो फर्स्ट गोल त किपर्स फल्ट।
किपर यार, युनाइटेडको जति पनि किपर छ सब किपरलाई निकालिदिए हुन्छ। अनि मेन कुरा गोलकिपिङ कोच को हो त्यो गोलकिपिङ कोच यार?
हाम्रो अहिले ट्विटरमा चलिरहेको छ त मुभमेन्ट टेर स्टेगन आउट, त्यस्तै ओनाना आउट, अल्टाई बाइन्डिर आउट, अनि त्यो थर्ड किपर आजको को?
Tom Heaton. Tom Heaton त बुढो भइसक्यो।
Tom Heaton, Tom Heaton आउट।
टम हिटनलाई त एउटा गार्ड उसको भनौँ न एउटा मेन्टरको रूपमा लिएर आएको हो, त्यसलाई केही भन्न मिल्दैन। तर पनि यार मेन्टरले यस्तो मिस गरेर आएको छ, सिम्पलेस्ट अफ the goal के, सिधा बल जिउमा आइरहेको छ।
त्यो म्याच फिटनेस पनि होला, सार्पनेस, म्याच सार्पनेस, म्याच फिटनेस।
होइन होला, तर त्यो भन्न मिल्दैन क्या कुनै यार, एम्बापेले सर्ट हानेको होइन नि त्यो, होइन? एउटा एउटा बेसिक प्लेयरले सर्ट हानेको छ, तिमी त्यसलाई डाइभर्ट गर्न सकिरहेछौ, रोक्न सकिरहेछौ भनेपछि।
अनि
अनि अहिले यसो इमेजिन गर्न यार, युरोपा युनाइटेडले जब जितेको थियो 2017मा होइन, 17मा युरोपा जित्दाखेरि हामीसँग गोलकिपर भनेको डेभिड डाया, सर्जियो रोमेरो
2017, 18मा। त्यो बेलाको गोलकिपर लबी।
यिनीहरू थियो कि। अनि थर्ड किपर डिन हेन्डरसन।
सर्जियो रोमेरो जस्तो किपर सेकेन्ड किपर भएर बसेको थियो युनाइटेडमा, अहिले त।
त्यही भने सर्जियो रोमेरो जस्तो किपर सेकेन्ड किपर थियो, डाया फर्स्ट किपर थियो, डिन हेन्डरसन हाम्रो थर्ड किपर थियो कि होइन? अहिले डिन हेन्डरसनले आएर एफए कप जिताइदियो।
एफए कप जिताइदियो।
त्यसले जिताइदिएकै हो नि, पेनाल्टी पेनाल्टी रोकेर जिताइदियो त्यसले।
त्यो पनि जिताइदिएकै हो। पेनाल्टी त्यत्रो सेभहरू हान्यो।
त्यही त नि। अनि त्यहाँबाट अहिले आएर हाम्रो फर्स्ट किपर होइन डिन हेन्डरसन भन्दा खतम छ कि। ओनाना डिन हेन्डरसन भन्दा झुर छ क्या अहिले। डिन हेन्डरसन हाम्रो थर्ड किपर हुने गर्थ्यो यार, बिचराले गेम टाइम नपाएर छोड्नु पऱ्यो क्लब। अनि कहाँ गइरहेछ क्लब, के भइरहेछ?
बेच्ने
गार्नाचोको आफ्नै इस्युज छ। खै केटाहरू यार हङकङ, केटाहरू हङकङ गएका छन्, मिडल फिङ्गर देखाएर बसेका छन्, के भन्ने भने कि।
प्लेयर्सहरूलाई अस्ति झन् एइएसएन अल स्टारसँग हारेकै हो, आज त झन् बल्ल बल्ल जित्यो।
आज नि सेकेन्ड हाफ कम्प्लिटली टर्न त्यो मेसन माउन्ट अलिकति बवाल खेल्थ्यो मेसन माउन्टले र हाम्रो युथहरूले गरेर हो, नत्र फर्स्ट हाफ त टेरिबल थियो नि।
फर्स्ट हाफ त मैले पनि हेरेको हो, अति नै वाहियात खेला।
त्यही यार, तर त्यो यो गेम चाहिँ केही म्याटरै गर्दैन, यो गेम केही मतलबै छैन, यो गेमको कुनै सिग्निफिकेन्स छैन होइन। हावा यो आउट अफ नोवेयर किन राखेको हो टक्क, प्लेयरहरूलाई पनि अहिले त खेल्न नि मन छैन होला कि, अब यार जान्छु टक्क सी साइडमा बस्छु, बिचमा बस्छु भन्ने सोचिरह होला प्लेयरहरूले पनि।
होला।
अनि त्यही हो, अब अहिलेको खासमा बिगर न्युज भनेको चाहिँ ब्रुनोसँग सराउन्डेड छ होइन, Bruno Fernandes to Al Hilal.
Bruno Al Hilal.
अनि आज भर्खर बेन जेकब,
रोनाल्डोले अल हिलाल छोड्ला जस्तो छ।
आज भर्खर बेन जेकबले एउटा खतरा ब्रेकिङ न्युज ड्रप हानिदिएको छ अघि।
त्यो 25 मिलियनवाला।
सायद होइन, एक डेढ घन्टा अगाडि बेन जेकबले एउटा उ के भनेको छ भने अल हिलालले 7 डेज टाइम दिएछ, डेडलाइन दिएछ ब्रुनोलाई डिसिजन दिनलाई। अहिलेसम्म अल हिलालले कुनै पनि युनाइटेडलाई कुनै पनि मनी अफर गरेको छैन, केही पनि गरेको छैन होइन। First they want to talk with Bruno. अनि ब्रुनो र ब्रुनोको एजेन्टसँग आज कुरा गरेर ब्रुनोलाई 7 दिनको टाइम दिएछ। Within this 7 days you decide whether you want to come to Al Hilal or not भनेर। यदि ब्रुनोले ओके भन्छ, ब्रुनोले ग्रिन सिग्नल दिन्छ भने त्यसपछि अल हिलालको बोर्ड भनौँ न टिम म्यान्चेस्टर युनाइटेड आएर म्यान्चेस्टर युनाइटेडसँग डिल गर्छ भन्ने कुरा छ। अब यहाँ इस्यु के छ भने त्यही हो, सेक्रिफाइसको कुरा हो, समबडी हेज टु गो होइन। अब कुन्याको डिल सेक्योर गरेर कुन्यालाई किनेको पैसा उठाउनलाई पनि प्लेयर बेच्नै पर्ने छ। प्लेयर कोही पनि जाँदैन, ऱ्यासफोर्ड लोनमै जाला जस्तो छ, ऱ्यासफोर्डको केही पनि उ नै छैन।
लोनमै आउँछ।
गार्नाचोले क्लब भेट्यो भने अचम्म हो, किनभने आज यार गार्नाचोलाई बरु नखेलाइदिए भए हुन्थ्यो क्या आज।
एकदम प्रेसरमा खेले जस्तो देखिरहेको थियो।
त्यही होइन, त्यो प्रुभ गर्नै खेलिरहेको थियो नि त। त्यसले गर्दा झनै त्यसको प्राइस घट्छ कि। नखेलाइदेऊ न यार, जब तिमीलाई त्यो प्लेयर चाहिएकै छैन, बेच्नु छ नै भनिरहेछ भने नखेलाउ त्यो प्लेयरलाई। अब
अस्तिजना हाँस्थ्यो त अमोरिम।
त्यही भने खै के छ के छ यार, अचम्म छ हाम्रो क्लबको सिचुएसन। तर अब त्यही हो, ऱ्यासफोर्ड लोनमै जान्छ, ऱ्यासफोर्डसँग केही पनि पैसा आउँदैन। गार्नाचोसँग जति पैसा आउँछ त्यो प्योर प्रफिट हो। तर I don't think अब 20-25 मिलियनभन्दा बढी आउँदैन होला गार्नाचोको।
गार्नाचोलाई 60 मागिरहेको छ अरे युनाइटेडले।
दिँदैन 60, कसले किन्छ यार 60मा? अनि त्यो फेरि अहिलेसम्म त्यो भनौँ न प्रुभन प्लेयर पनि छैन गार्नाचो। ब्रेक थ्रु सिजन थियो होइन, ब्रेक थ्रु सिजनमै त्यसले दुईवटा म्यानेजरसँग झगडा गरेर बसेको छ। अनि त्यही हो, अब जेडन सान्चोको के भन्नु। सो
जेडन सान्चोलाई त अब्लिगेसन टु बाई पनि ट्रिगर नगर्ने रे नि त, पैसा दिएर
5 मिलियन पैसा तिरेर, 5 मिलियन पेनाल्टी तिरेर फिर्ता गरिदियो। Freedom fighter.
Freedom fighter.
त्यही अब अलिकति पैसा आउने हेर्ने हो भने चाहिँ त्यो ब्रुनो नै हो होइन, एटलिस्ट पनि 100 मिलियनको कुरा छ अब। तर त्यसमा पनि इस्युज के छ भने अल हिलालले अलिकति यसमा नेगोसिएट गर्न सक्ला, किनभने तिनीहरूलाई पनि थाहा छ युनाइटेडलाई पैसा चाहिरहेछ भनेर होइन। सो त्यो हिसाबले गर्न सक्ला। तर I don't think साउदीलाई, बेन जेकबले पनि त्यही भन्दै थियो अघि, साउदीलाई पैसाको इस्यु छैन अभियसली होइन,
छैन, उनीहरूले आएर फालिदिइहाल्छ।
साउदीले पैसा फालिदिन्छ साउदीलाई चाहिँ। साउदीको चाहिँ एउटा त्यो साउदी अरेबिया लिगको चाहिँ एउटा कस्तो रहेछ भने यिनीहरूलाई प्लेयर चाहिने भनेको क्लब वर्ल्ड कपभन्दा अगाडि हो होइन। त्यही भएर 7 दिनको डेडलाइन दिएको चाहिँ त्यो भएर हो। क्लब वर्ल्ड कपभन्दा अगाडि कि त यिनीहरूले फाइनल गर्नुपर्छ, होइन भने यो 7 दिनभित्र फाइनल हुँदैन they look somewhere else भन्ने कुरा हो। र त्यसमा पनि एउटा बेन जेकबले एउटा हाम्रो लागि डरलाग्दो कुरा के भनेको चाहिँ Bruno wants to go होइन। अब ब्रुनोको माथि छ नि त डिसिजन त, ब्रुनोले के गरी जान्छु भन्छ भने चाहिँ त्यसमा पनि अल हिलालले दुई तिनवटा प्लेयर सर्टलिस्ट गरे हुँदो रहेछ कि, like who they want to bring भनेर। ब्रुनो अनि युरी टेलिमेन्ट्स र अर्को एउटा कोही छ, एउटा अर्को मैले ठ्याक्कै ठ्याक्कै नाम बिर्सेँ अहिले। यो तिनजना प्लेयरलाई ताकिरहेको छ अल हिलालले होइन। यो तिनवटै प्लेयरहरूसँग पर्सनल टर्म्स पहिला अग्री गर्छ अल हिलालले। लाइक तँलाई उयो थाहा छ कि छैन, ओसिमन र जोन डुरनलाई लास्ट सिजन लिन खोजिरहेको थियो नि अल हिलालले होइन। ओसिमनले पनि ओके भनिसकेको थियो, ओसिमनसँग पनि पर्सनल टर्म अग्रिड थियो, यता जोन डुरनसँग पनि अग्रिड थियो। अनि लास्टमा तिनीहरूले ओसिमनलाई क्यान्सल गरेर जोन डुरन लिदिए क्या। सो यहाँ अहिले उसकोमा इस्यु चाहिँ के हुनसक्छ, ब्रुनोले यदि ओके भनिदियो भने let's make a mind that Bruno wants to leave the club होइन। ब्रुनोले क्लब छोड्छु भनिसक्दाखेरि पनि अल हिलालले के गरी ब्रुनो लिन्न म टेलिमेन्ट्स राख्छु भनिदियो भने त्यसपछि झनै न यताको न उताको हुन्छ कि। यस्तो सिचुएसन छ, यस्तो क्या अचम्मको सिचुएसनमा क्लब छ अहिले। अनि त्यही हो, त्यही अब प्रायोरिटीमा चाहिँ ब्रुनो छ अरे होइन, तर त्यही हो पैसा कति आउँछ के आउँछ। अब यार 80 मिलियनमा ब्रुनो दिने त कुरा हुँदैन। हामीले 80-70 मिलियन हालेर त हामीले होइल्यान्ड किने हो। अब हेरौँ के हुन्छ। त्यही हो, क्लबको सिचुएसन चाहिँ अहिले अलिकति
ब्रुनो बेच्यो भने फेरि अर्को कुरा के छ भन्दाखेरि ब्रुनो टाइपको सिमिलर प्रोफाइलको प्लेयर छैन क्या अहिले मार्केटमा।
होइन, यसो हो ब्रुनो यो त म अहिलेसम्म चाहिँ इनियसमाथि ट्रस्ट छ मलाई होइन। अहिलेसम्म पनि म इनियसलाई ट्रस्ट गरि नै रहेको छु। ग्लेजर्स त फर्गेट अबाउट देम, इनियसमाथि चाहिँ मलाई ट्रस्ट छ। इनियसले क्लबको लागि केही गर्छ, गर्न खोजिरहेछ भन्ने चाहिँ लागिरहेछ मलाई। किनभने क्लबको टेरिबल सिचुएसन छ, क्लबको स्टाफहरूलाई कट अफ गर्नु बाहेक अरू अप्सनै छैन अहिले। सो क्लबको वेलबिङको लागि, वेलफेयरको लागि जे हुन्छ उसले गरिरहेछ इनियसले होइन। तर अब ब्रुनोलाई बेचेर यदि ब्रुनो भनौँ न ब्रुनोलाई बेचेर सिमिलर टाइप अफ प्लेयर ल्याउँदैन र कोही एउटा डिफ्रेन्स मेकर प्लेयर ल्याउँदैन भने चाहिँ I will be the biggest Ineos out ever के। त्यसपछि चाहिँ होइन, यदि त्यो पैसा राम्ररी युज हुँदैन र त्यो पैसा फेरि डिभिडेन्ड बाँडेर बस्छन् भने चाहिँ त्यसपछि त यार म नेपाल म माइती घर गएर ग्लेजर्स आउट इनियस आउट भनिदिन्छु यार म।
सो अब सिजन सक्यो, अल सेड एन्ड डन होइन। अब फर्स्टमा हामी प्रिमियर लिगको लाइनअप बनाउँ नि त, बेस्ट 11।
हुन्छ।
Present, share, lineup builder, share, goalkeeper.
Goalkeeper अब अभियसली लिभरपुलले जितेको छ, तर लिभरपुलले लास्टै धेरै गोल कन्सिड गरेको छ।
एलिसनले बिच बिचमा इन्जर्ड पनि भएको छ एलिसन।
इन्जर्ड पनि भएको छ, होइन? सो मलाई चाहिँ यसपालि प्रिमियर लिगमा किप्पर, एज अ किप्पर एकदम खतरा लागेको भनेको चाहिँ डेभिड राया हो।
डेभिड राया अनि त्यो नटिङह्यामको सेल्स।
सेल्स पनि दामी छ, तर सेल्स भन्न पनि सकिन्छ। त्यही हो, डेभिड राया र सेल्स हो मेरो लागि चाहिँ दुइटा मध्ये एउटा, होइन? तर if I have to choose, अब बायसनेसमा जान्छु यार म। I cannot select Arsenal players, sales नै भनिदिन्छु म।
सेल्स यही होइन, डन। यो अनि हामी यता राइट ब्याक।
राइट ब्याक कसले राम्रो खेलेर यार राइट ब्याक?
केर्केज राइट ब्याक हो कि लेफ्ट ब्याक हो? लेफ्ट ब्याक है।
Left back.
Left back.
Right back कसले खेले यार right back? I don't know.
Trent भन्नु मिल्छ?
ट्रेन्ट खासै राम्रो खेलेन यार। ट्रेन्टले गर्दा धेरै मिस्टेक, ट्रेन्टले धेरै मिस्टेक गरेको छ, धेरै गोल लिक भएको छ, होइन? बरु राइट ब्याक हेर्ने हो भने मलाई बरु माजराउीले जति पनि गेम खेल्यो, माजराउीले लास्टै धेरै गेम खेलेको छ, 50-52 गेम्स खेलेको छ माजराउी। हुन त गोल लिक गरेको छ, युनाइट 15 छ, युनाइटको प्लेयरहरू राख्न त मिल्दैन कोही पनि, तर अब अभियसली मैले युनाइटको गेम धेरै हेरे भएर चाहिँ मलाई माजराउीको एउटा गेम चाहिँ, माजराउी चाहिँ दामी लागेको छ। अर्को भनेको राइट ब्याकमा अर्को को छ यार? अरू को को छ भन् त प्रिमियर लिगमा? नटिङह्याम फरेस्टको को थियो राइट ब्याक?
नटिङह्याम हेर्नै पर्छ। नटिङह्याम फरेस्टको स्क्वाड होइन, यहाँ रहेछ त ओभरभ्यू। आइना।
आइना, यस, आइना।
ओला आइनाले दामी खेलेको।
लास्टै ब्रिलियन्ट छ आइना। सो आइना, आइना नै भनौँ यार। आइनाले त फ्यान्टेसीमा नि यसपालि बवाल पोइन्ट ल्याइदिएछ मलाई।
आइना नै भनौँ। बेन्च, ओला आइना, डन। आइना। अनि सेन्टर ब्याक?
सेन्टर ब्याक एउटा म भन्छु, एउटा त भन है त।
ल।
एउटा centre back has to go to Van Dijk.
Van Dijk.
Brilliant, absolute. तँलाई थाहा छ मलाई भ्यान्डाइक कति मन पर्दैन भनेर, होइन? मैले कहिले पनि रेट गर्दिनँ त्यो भ्यान्डाइकलाई, तर such a good player.
Virgil.
अनि गुड लिडर के, कस्तो राम्रो लिडर, एब्सोल्युटली ब्रिलियन्ट।
होइन, डन। अनि अर्कोमा म यो सिजनमा ग्याब्रियल।
मागालेस। तर धेरै गेम इन्जर्ड भएको छ मागालेस।
लास्टको हल्का पार्ट मात्रै इन्जर्ड भयो नि।
आर्सनलको लिग डिसाइडर गेम्सहरूमा मागालेस थिएन कि।
सालिबा, सालिबा पनि भन्न मिल्यो।
नै, सालिबाले चाहिँ मिस्टेक गरेछ। सालिबाले लास्टै धेरै मिस्टेक।
सालिबाले पनि धेरै मिस्टेक गरेछ।
सो डिफेन्समा अरू को को छ यार?
को भन्न मिल्यो त्यसो भए?
तर ग्याब्रियल मागालेस अभियसली एउटा गुड साउट हो हुन चाहिँ, होइन?
कोनाटे।
नाइ यार, कोनाटे पनि नाइ।
त्यसो भए चाहिँ मिलेन्कोभिच भन्न मिल्यो, त्यसले नि यो सिजन धेरै पोइन्ट ल्यायो। हेलो। त्यसो भए मिलेन्कोभिच भन्न मिल्यो त नटिङह्याम फरेस्टको?
मिलेन्कोभिच भन्न मिल्यो, होइन? अर्को मेबी लिभ्रामेन्तो।
लिभ्रामेन्टो त कहाँ फुलब्याक हो नि।
फुलब्याक हो त्यो।
अच्छा, फुल ब्याक खेल्छ त्यसले। ए, ऊ यार, हल न्युकासलको।
ड्युसबेरी हल पनि त फुल ब्याक हो नि।
फुल ब्याक होइन, सेन्टर ब्याक हो। सेन्टर ब्याक खेलाएको छ त्यसले।
यो सिजन सेन्टर ब्याक खेलायो हल, ड्युसबेरी हल।
तर एकछिन अलिकति उ गरौँ न, अलिकति ब्रेनस्टर्म गरौँ।
प्रिमियर लिगको प्लेयर्सहरू।
ग्वार्डियोल छ यार एउटा गुड साउट।
ग्वार्डियोलले त यो सिजन कम्प्लिटली ऊ खेलाएको छ नि। तर सेन्टर ब्याक ग्वार्डियोल भन्न मिल्यो, एकदम राम्रो खेलायो।
ग्वार्डियोल भन्न मिल्यो।
ग्वार्डियोल राख्थ्यौँ।
सिटीलाई होल्ड गरिदिने एउटा ग्वार्डियोल थियो।
अनि right back Antonee Robinson.
Right back Kerkez.
Kerkez, yes, Kerkez. योभन्दा उता जानु मिल्दैन यो सिजन। दुईजना म भनौँ सुरुमा। एउटा काइसेडो, अर्को ग्राभेनबर्च।
काइसेडो?
यो सिजन दामी खेलाएको छ त्यसले।
प्रिमियर लिगमा?
स्ट्याट वाइज चाहिँ त्यो यो सिजन टप 5 लिगकै बल पोजिसन धेरै त्यो विन गर्नेमा काइसेडो सेकेन्डमा छ।
Caicedo better than Declan Rice?
Declan Rice not better than Declan Rice. Yes, so Declan Rice it is. एउटा obviously Declan Rice it is. अनि अर्को is ग्राभेनबर्च।
अर्को ग्राभेनबर्च। ग्राभेनबर्च बवालै भएको छ यार यो season.
Gravenberch. Right winger obviously Salah. Left winger.
ओहो, लेफ्ट विङ्गर यार।
Mbeumo.
Could go to Mbeumo है।
सिटीको कोही पनि छैन, आर्सेनलको कुरै नगरौँ। एम्बुएमो नै जानु पर्ला।
एम्बुएमो भन्न पनि सकिन्छ।
MBEUMO, Mbeumo. Two strikers.
Two strikers? Rasmus Hojlund.
Absolutely not.
एउटा त कुन्या होला यार।
कुन्या हो, स्योर हो। कुन्या कि इसाक?
म चाहिँ कुन्या र इसाक नै सोचिरहेको थिएँ दुईटा।
ऊ पनि छ नि त सिजन फेरि वुड।
वुड पनि छ यार।
इसाक वुड, कुन्या इसाक।
कुन्या र के अरे इसाक र वुड भन्न मिल्छ।
Wood and Isak obviously. So this is हाम्रो यो सिजनको बेस्ट 11।
एकचोटि फेरि भन त, किपरको छ सेल्स होइन?
Sales, Ola Aina right back, Virgil van Dijk centre back, Gvardiol centre back होइन?
Yes.
Kerkez left back, Mohamed Salah right winger, Declan Rice CDM, Gravenberch CDM,
Yes.
Mbeumo left winger,
Yes.
अनि वुड र इसाकको strike partnership.
Not bad.
Not bad. So this for यो सिजनको प्रिमियर लिग 11 होइन। अब हामी म्यान्चेस्टर युनाइटेडको कुरा गर्दै थियौँ। So let's build म्यान्चेस्टर युनाइटेड टिम हजुरलाई अर्को सिजन हेर्न मन लाग्छ, हेर्न मन लागेको छ, or like ideal 11?
अर्को सिजन मलाई हेर्न मन लागेको ideal 11?
Goalkeeper.
Anyone यार, anyone, anyone.
Anyone as in कोही त होला नि दिमागमा, यो भइदियो भने चाहिँ हुन्छ भनेर। आइडियल हो, लाइक त्यस्तो त्यो लजिकली जानु परेन, ओपन माइन्डेड भएर जो पनि भनिदिँदा हुन्छ।
त्यो हिसाबले हेर्ने हो भने मलाई मन परेको किपर भनौँ न, मन परेको भन्नाले अब अलिक रियलिस्टिकली पनि हेर्नु पर्यो, होइन? अब सोच्ने हो भने डिबु मार्टिनेजले एस्टन छोड्दैछ।
डिबु।
भनौँ, क्लबको रियलिस्टिक उसमा हेर्ने हो भने डिबु मार्टिनेज ठिक हुन्छ होला अहिले, किनभने हामीलाई किपरमा लङ टर्मको लागि भन्दा पनि अहिले रिसेन्टको लागि चाहिरहेछ।
यस, डिबु मार्टिनेज। अनि हजुरहरूको फर्मेसन अहिलेलाई यति गरौँ न। यहाँ माजरावी नै भइहाल्यो अभियसली। अनि सेन्टर ब्याक लिचा भइहाल्यो।
लिचा, de Ligt.
Lisandro Martinez, MATHIJS DELIGT। के हो यसको स्पेलिङ?
कसको?
डिलिक्टको। ए, भेटे भेटे।
डिएलआइजिटी।
भेटे भेटे। अनि लेफ्ट ब्याक?
डोर्गु।
डोर्गु नै?
लेफ्ट ब्याक कि लेफ्ट सेन्टर ब्याक? हाम्रो त 3-4-3 हो नि त फर्मेसन।
होइन, अहिलेलाई यसले जुन फर्मेसन दिएको छ त्यही अनुसार।
ए ल।
डोर्गु।
लेफ्ट डोर्गु।
डोर्गु, ओके। डोर्गु। अनि right winger?
Right mid Amad.
Amad. अनि two holding?
I really want Bruno.
Bruno.
तर not sure है, ब्रुनो अब गयो भने चाहिँ I don't know.
अनि अर्को?
एउटा ब्रुनो, अर्को अब 4-4-2को हिसाबले हेरौँ न त, माउन्ट।
माउन्ट, यस। अनि लेफ्ट विङ, लेफ्ट मिड?
यो चाहिँ एउटा ठाउँ छ यार। उफ, यो चाहिँ एउटा ठाउँ छ। कुनै लेफ्टबाट खेल्छ कि राइटबाट खेल्छ?
एम्बोएमो पनि त किन्ने कुरा छ नि।
कुन्या राइटबाट खेल्छ है?
अँ।
एम्बोएमो पनि किन्ने, ग्योकेरेस पनि लेफ्टबाट खेल्छ नि, होइन?
ग्योकेरेसले तर विङमा खेल्न सक्दैन नि त।
विङ होइन नि त त्यो, राइट मिड हो नि त।
अँ, ग्योकेरेज राख्ने?
अब अहिलेसम्म त ग्योकेरेस कम्प्लिटली आउट चाहिँ भइसकेको छैन।
ओके, ग्योकेरेज नै राखिदिउँ न त। अनि एउटा कुन्या भइहाल्यो स्ट्राइकमा। अनि अर्को?
मलाई चाहिँ एउटा जर्जीलाई चान्स दिन मन छ यार।
जर्जी, अँ। सो आइडियली हजुरलाई नेक्स्ट सिजन यो लाइनअप भयो भने हजुर ह्याप्पी?
Not happy, तर गिभन our club condition मैले धेरै प्लेयरहरू चेन्ज नगर्नुको कारणै हो। जस्तो मलाई अब आइडियली हेर्ने हो भने चाहिँ, होइन, मलाई माउन्ट चाहिँदैन मेरो टिममा, इन्जुरी प्रोन छ, होइन? Zirkzee is not the answer, होइन? डोर्गुको पनि हामीलाई अपग्रेड चाहिन्छ। अनि माजरावी खेल्न सक्दैन सबै गेम, विक छ माजरावी लास्टै, होइन? त्यसपछि अर्को किपर, प्रपर किपर चाहियो एउटा। माइग्नान छ एउटा किपर ल्याउन सक्ने।
माइन्यान।
अँ,
माइन्यान आउँदैन होला।
त्यही आउँदैन अभियसली त्यही, तर मलाई चाहिँ त्यो हुन्छ नि आइडियल एउटा किपर कसैले भन्छ भने म चाहिँ माइन्यान भन्छु कि। यो आउन सक्छ। सो I don't know यार, I don't know, I really don't know. तर अहिलेको लागि चाहिँ यो टिम भयो भने चाहिँ एटलिस्ट म अर्को सिजनलाई टप 5 चाहिँ देख्छु कि।
मैले मिलाएको लाइनअप ठिक छ?
माजरावी र लिजान्द्रो चेन्ज गर्न यताउता।
माजरावी र लिजान्द्रो ठिक छ।
यो भयो, यो भयो। यता को छ? आमाद भयो, ब्रुनो भयो, माउन्ट भयो, डोर्गु भयो, कुन्या, जग्जी। पर्फेक्ट यार।
पर्फेक्ट।
यति भयो भने आम ह्याप्पी अर्को सिजनलाई।
ट्याक्कै यति भयो भने विङको सोच्नु परेन क्या, ठ्याक्क मिल्ने गरी मिल्ने रहेछ हजुरहरूको टिम।
अँ त्यही जस हुन्छ नि, अलिकति कम्पिट गर्नलाई चाहिँ हुन्छ। अब यो भनेको हामीले कतिवटा प्लेयर किन्छौँ? एक,
यो भनेको एउटा अनि दुईटा तिनवटा प्लेयर।
दुई, तिनवटा प्लेयर किन्छौँ हामीले। होइन, तिनवटा प्लेयर, एउटा कुन्या त आइसक्यो।
डुएबल। डुएबल।
अब तिन एउटा कुन्या आइसक्यो, अब एउटा किपर र एउटा स्ट्राइकर चाहियो अब हामीलाई। सो यो भयो भने चाहिँ अब बेन्चको चाहिँ कुरा नगरौँ हेर, होइन, बेन्च चाहिँ बिजोगै हुन्छ। तर
धान्न सक्ने बेन्च छ जे होस्, किनभने ब्रुनो गयो भने पनि यहाँ कोबी माइनो आउँछ।
अँ या।
Not bad, good lineup.
अँ त्यो गर्न सकिन्छ एउटा। जस यो टिम भयो भने चाहिँ म अर्को सिजनलाई चाहिँ म ह्याप्पी छु। अब यसमा चेन्जेस कहाँ हुन्छ भने एउटा ब्रुनो गइदियो भने बिजोग हुन्छ यार। ब्रुनो गइदियो भने यस्तो टिम डामाडोल हुन्छ।
माउन्ट एक्लैले धान्न सक्दैन।
सक्दैन, अब क्रिएटिभिटी चाहियो नि त। अनि त्यो भयो भने चाहिँ कोबीलाई त्यस्तो धेरै ट्रस्ट गर्न मिल्दैन क्या।
कोबी र माउन्ट।
कोबी तिमीहरूको लामिन यामाल जस्तो होइन कि।
ट्रु।
लामिन यामालले सिङ्गल ह्यान्डेडली क्लबलाई टिमलाई क्यारी गरिदिन सक्छ, कोबीले सक्दैन। सो त्यो हो इस्युज होइन। सो यही हो युनाइटेडको, कति जति कुरा गरे नि उयो यार। मलाई खासमा यो फर the first time मैले फुटबल हेर्न थालेदेखि होइन, for the first time next season मलाई युनाइटेडमाथि केही होप छैन कि भाइ, रेलिगेट नभइदियो बस भन्ने भएको छ कि मलाई।
ट्रु।
Not being negative होइन, त्यो नेगेटिभली मात्रै।
अर्को सिजन वर्स भनेको के नै होला र, मिड विक गेमहरू छैन त्यति धेरै, कप गेम्सहरू धेरैमा धेरै खेल्नु पऱ्यो, एक हप्तामा तिनवटा गेम खेल्नुपर्छ, which is doable.
त्यही। अनि त्यही हो मैले सोचे चाहिँ त्यो भनौँ न, त्यो नेगेटिभ हुन खोजे होइन होइन। अभियसली सिजन सुरु भइसकेपछि मेरो एक्साइटमेन्ट अर्कै लेभलमा आउँछ, तँलाई पनि थाहा छ। बार्सिलोनालाई हराउन पनि रेडी हो हामी सिजन स्टार्ट भइसकेपछि। तर अहिले रियलिस्टिकली यसो हेर्ने गिभन हाम्रो यो लास्ट सिजनको त्यो डिसपोइन्टमेन्ट हेर्दाखेरि चाहिँ केही पनि नै होप छैन कि, केही पनि नै होप छैन। योभन्दा तल जाने Chance, योभन्दा तल जाने ठाउँ छैन।
I understand.
आयो योभन्दा माथि नै आउने हो कि यहीँ नै झुन्डिरहने हो होइन। सो
हामी पनि यो सिजनभन्दा अगाडि लालिगा नखेला भए त्यस्तै त्यस्तै हुन्थ्यो होला, लालिगा खेला भएर टप फोर चाहिँ काहीँ नै जाँदैन। नत्र
टकिङ अबाउट बार्सेलोना, के छ बार्साको यार?
हाम्रो ए चिल छ, बिन्दास छ।
के अनि रासफोर्डलाई किनेर लग्यो हुन्थ्यो बरु।
जिन्दगी जिन्दगीमा यत्तिको रमाइलो त।
रासफोर्डलाई किनेर लग्यो हुन्थ्यो नि बरु।
ऱ्यासफोर्ड त म खुसी खुसी लिइदिन्छु। यसो सोचिसक्यो त, यतापट्टि बाल्डे पनि भागिरहेछ, यतापट्टिबाट ऱ्यासफोर्ड पनि भागिरहेछ, काउन्टर अट्याकमा बार्सिलोना गइरहेछ, यतापट्टिबाट ऱ्यासफोर्ड, अगाडि रफिनिया, उताबाट बाल्डे, ओ my God.
खतरा चाहिँ होइन तर इमेजिन गर होइन, लालिगा। अँ त्यही होइन, लालिगामा एन्टोनीले साइन गरिरहेछ भनेपछि रासफोर्डले बवाल साइन गर्छ क्या, त्यो चाहिँ स्योर हो।
अभियसली झन् त्यसमाथि हान्सी फ्लिकले अट्याक मात्र गराउँछ।
अँ त्यही। अनि खतरा हुन्छ।
हाम्रो टिममा केही नभए पनि एउटा नर्मल प्लेयरले एक गेममा 4देखि 5 चान्स पाउँछ कि।
के छ त बार्सिलोना किपर को ल्याउने छ बार्सिलोनाले?
जुआन गार्सिया।
टेस्टेगन आउट त भनिरहेको छौ।
टेस्टेगन आउटको मुभमेन्ट एकदम ठुलो चलिरहेको छ होइन। सेजनीले कन्ट्र्याक्ट रिन्यू गर्यो।
सेज्नी त बुढो भयो यार, त्यो वान सिजन दिले खतरा खेले हो, सेज्नीमा भर गर्न सकिँदैन।
भर गर्न सकिँदैन।
त्यो
सेज्नीले कन्ट्र्याक्ट रिन्यू गर्यो टेर स्टेगेनबाट, अब क्लबलाई भरोसा उठिसक्यो। हामीलाई 10 वर्षदेखि, 10 वर्ष त नभनौँ, 20, त्यो बायर्नको 8-2 म्याचपछि हामीलाई डुबाइरहेको भनेको किपरले थियो। मेसी गइहाल्यो। 8-2 भन्दा अगाडि त अगाडिपट्टि मेसीले हाने हाने थियो, पछाडिपट्टि टेर स्टेगनले सेभ हाने हाने थियो, गेम जितेको जितेको थियो। अब त मेसी गयो, उसको घुँडा पनि गयो, न उसले डाइभ दिन सक्छ न उसले घुँडा हल्लाउन सक्छ, एउटा यति गरिदिन्छ सक्यो, यति गरिदिन्छ गोल खान्छ।
होइन, तर अब it's about time टेर स्टेगन पनि जाने।
त्यही अब मुभमेन्ट चलिरहेछ, ऊ अनह्याप्पी छ अरे, तर अभियसली पर्फर्मेन्स पनि त राम्रो दिनु पऱ्यो। अनि जोआन गार्सिया इस्पानियोलको किपर ल्याउने कुरा छ, 25 मिलियन रिलिज क्लज।
तिमीहरूलाई यसपालि धेरै खासै धेरै प्लेयर पनि चाहिँदैन होला यार।
हामीलाई चाहिने भनेको कुन्डेको एउटा ब्याकअप चाहिन्छ, बाल्डेको एउटा ब्याकअप चाहिन्छ, अनि 10 मिडफिल्डमा हामीसँग जति नै प्लेयर छ, सेन्टर ब्याकमा जति नै प्लेयर छ।
अनि मेबी लेवान्डोस्कीको रिप्लेसमेन्ट चाहिन्छ होला।
अनि एउटा लेवान्डोस्कीको रिप्लेसमेन्ट चाहिन्छ। सेस्को कि गोकेरेस भन्दै थियो।
सेस्को त आर्सनल जाने लगभग लगभग पक्का भएको।
ग्योकेरेसको रिलिज क्लज 63 मिलियन हो क्या र।
ग्योकेरेस चाहिँ तिमीहरूले ल्याउने चान्स छ होइन, तर ग्योकेरेस चाहिँ हामीले अलिकति होप किन गरेर हो भने एमोरिमसँग रिलेसन एकदम राम्रो छ कि।
अनि अरू को लिङ्क भएको छ त? लुइस डियाज पनि लिङ्क भएको छ, तर 80 मिलियन धेरै भयो।
लुइस डियाजलाई 80 मिलियन?
अँ, 80 मिलियन मागिरहेको लिभरपुल।
सही हो।
ए, त्योभन्दा त बरु ऱ्यासफोर्ड लिएर आउने, उसलाई भगाउने नि। ए वाइल्ड भएको छ ऱ्यासफोर्ड, पागल भएको छ।
तिमीहरूलाई खासमा टेनै चाहिँदैन कि? के नाइन नै चाहिँदैन तिमीहरूलाई?
रफिनिया नाइन खेलिदिन्छ, हामीलाई नाइन किन चाहियो? अल्मोलाई फल्स
त्यही त, नाइन नै चाहिँदैन।
फेर्मिन छँदैछ, फेर्मिनलाई स्ट्राइकर खेलाइदिउँ न।
हुँदा हुँदा फेर्मिनमा विश्वास लाग्न थालिसक्यो है बार्सा सपोर्टरहरूलाई त।
के भनेको, लास्ट सिजन त्यसको डेब्यु सिजन थियो, 10 गोल 10 एसिस्ट। यो सिजन 7 एसिस्ट 11-12 गोल। बेन्चबाट आउँछ सोल्टी।
Exactly, bench player.
बेन्चबाट आउँछ सोल्टी।
तर त्यही हो, तिमीहरू पनि प्रिमियर लिगमा भए भए तिमीहरूको नि हालत लगभग लगभग हाम्रो जस्तै हुन्थ्यो यार भाइ।
होइन, हाम्रो बेन्च अहिले राम्रो छ।
It is what it is. अब त्यही अब ट्रान्सफर सिजन फेरि हाम्रो युनाइटेडको अर्को एउटा इस्यु के छ थाहा छ?
ट्रान्सफर
कुन्या किनिसक्यो, लाइक कुन्याको सबै डल डिन भइ के डिल डन भइसक्यो होइन, तर पनि जुलाई अगाडिसम्म अनाउन्स गर्न मिल्दैन है क्या।
पैसा नभएर।
जुलाईमा नयाँ फाइनेन्सियल इयर सुरु हुन्छ, अनि जुलाईमा बल्ल कल गर्न मिल्छ क्या। त्यो जुलाईभन्दा अगाडि कसैले हाइज्याक गरिदियो भने सक्यो, हेरा हेरै हुन्छ त्यसपछि।
तर ब्राजिलियनहरू एकचोटि आफ्नो वर्ड दिइसकेपछि पछाडि त फर्किँदैनन्।
एजेन्ट हो नि भाइ, एजेन्ट हो, सबै एजेन्टको खेल त हो नि।
हाम्रो यहाँ जोआन गार्सियाले झुलाइरहेछ हामीलाई। न्यु क्यासल र बार्सिलोनामा छ अरे टक्कर अहिले। तर न्यु क्यासलले जेम्स ट्राफोर्ड किनिदिन्छु भनिसक्यो। अनि इस्पानियोललाई के लागिरहेको थियो भन्दाखेरि बार्सिलोना र न्यु क्यासल छ, न्यु क्यासल बार्सिलोना डाइरेक्ट राइभल भयो, न्यु क्यासल जाला जस्तो लागिरहेको थियो इस्पानियोललाई। अब इस्पानियोलको त क्लियर फेभरेट टार्गेट रिभिल भइदियो। अब उनीहरू अर्को डरमा छ, ला हाम्रो बेस्ट किप्पर त, हाम्रो यङ किप्पर एकाडेमीबाट आएको किप्पर त बार्सिलोना जाला जस्तो छ। अनि हामी खुसी छौँ किनभने त्यो त यो सिजनको लालिगाको बेस्ट किप्पर हो, यङ पनि छ। हामीलाई अब चाहियो भने
तिमीहरूको अलिकति अहिले विक लिङ्क देखिएकै किपिङ एरिया किपर मात्रै हो।
डिफेन्स हो।
डिफेन्स तर डिफेन्स त अभियसली हान्सी फ्लिकको उसमा डिफेन्स नै हो विकदेखि नि त।
अट्याक त्यो धेरै अगाडि खेल्छ है केटाहरू, उनीहरूलाई अगाडि प्रेस गरेर बल अगाडि नै जितेर अनि लगेर गोल हान्न मात्र फरक मतलब हो क्या।
हान्सी फ्लिकले भनौँ न अर्ली 2000sमा सर एलेक्सले खेला जस्तो गरी खेलाउन खोज्छ कि दुई गोल खा मतलब छैन, 5 गोल हान भन्ने हिसाबले।
त्यो त्यो लिभरपुलमा क्लब भर्खर भर्खर आउँदाखेरि पनि 2 खाए मतलब छैन, हामी 3 हानेर जित्छौँ भन्ने थियो नि। त्यस्तै त्यस्तै पाराले खेलाइरहेछ क्या।
त्यही फुल अन एट्याक खेलाइरहेछ, तर राम्रै हो लालिगाको लागि त।
लालिगाको लागि धेरै राम्रो हो नि, 102 गोल हान्यो यो सिजन लालिगामा मात्र।
रियल माड्रिडलाई 16 गोल हान्दै पुरै सक्ने।
ओभरअलमा 178 गोल यो सिजन।
102 गोल, 102 गोलमा 16 गोल रियललाई हो।
रियल मड्रिडले खायो। 7 गोल भ्यालेन्सियाले खायो, 7 गोल रियल भ्यालाडोलिडले खायो, 4 गोल रियल मड्रिडले, 8 गोल रियल मड्रिडले खायो, 8 गोल लिगमा 8 गोल खायो तिनीहरूले।
सही हो। ल त्यही हो। अहिले अब युनाइटेडको प्रिमियर लिगको कुरा गर्दाखेरि त्यही नै छ सिचुएसन यार हाम्रो त।
चेल्सी गइहाल्यो Champions League. Chelsea, Newcastle, Man City, Arsenal अनि लिभरपुल।
नटिङहाम।
नटिङहाम गएर, नटिङहाम गएन, कन्फरेन्समा गयो।
होइन, नटिङहाम गएन, छवटा टिम जाने भयो नि त।
ए, छवटा टिम जाने भयो। ए अँ त साँच्ची, ऊ पनि त गयो नि टोटेनम।
टोटनम गयो नि त।
ठिक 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 ठिक। हाम्रो पनि पाँचवटा टिम गयो क्या र, बिलबाओ गयो, हामी गयौँ, एथलेटिको मड्रिड गयो, भिलारियल गयो अनि रियल मड्रिड गयो।
ऊ पनि गयो होला नि बिलबाउ।
एथलेटिक बिलबाओ त्यो त गयो। अब भोलि छ च्याम्पियन्स लिग फाइनल।
बिलबाउ र युनाइटेड गेम हुँदाखेरि बिलबाउले आफ्नो बेस्ट इलेभेनलाई रेस्ट गराइदिएको थियो युनाइटेडसँग, हाम्रो लालिगाबाटै चान्स छ भनेर।
बेस्ट तिनीहरूले रियल मड्रिडसँग आफ्नो बेस्ट 11 रेस्ट गरायो म्यान्चेस्टर युनाइटेड खेल्नु छ भनेर। फर्स्ट लेग म्यान्चेस्टर युनाइटेडसँग हार्यो, आफ्नो बेस्ट 11 रेस्ट गराइदियो सेकेन्ड लेग म्यान्चेस्टर युनाइटेडसँग लिगबाट जान्छ भनेर।
त्यही।
उनीहरूलाई त लग्जरी थियो नि।
अँ, जहाँबाट पनि फाइदा है।
फाइदै फाइदा। अनि रियल बेटिस, एन्टोनीको रियल बेटिस युरोपा लिग पुग्यो।
अब एन्टोनी एटलिस्ट पनि 40 मिलियनमा त जाला जस्तो।
30 to 40मा जान्छ अब त। उसले किन्न खोज
अनि अर्को गुड टिम के थाहा छ? राम्रो राम्रो न्युज के छ थाहा छ एउटा युनाइटेडको लागि? टेन हाग बायर लेभरकुजन गयो होइन।
बायर लेभरकुजनले गर्नाचो र एन्टोनी किन्न खोजिरहेको अरे।
ओनाना पनि।
ओनाना पनि? अनि उनीहरूसँग त किपरै किपर छ त।
ओनाना किन्न खोजिरहेछ। टेन हागले जाने बित्तिकै सुरुमै फर्स्ट साइनिङ नै ओनाना गर्न खोजिरहेछ।
राइट।
लिएर जाऊ, आफूले आफूले बिगारे हो, आफै लिएर जाऊ।
त्यसले एन्टोनी ओनाना लग्यो भने त धर्म हुने रहेछ त। दुइटा प्लेयर ल्यायो क्या त्यसले।
धर्म एन्टोनी र उसलाई लिएर जाऊ, ओनाना लिएर जाऊ, गार्नाचोलाई 25-30 मिलियन हालेर लिएर जाऊ, त्यो पनि प्योर प्रफिट भइहाल्यो।
गर्नाचोलाई त नेपोलीले लान्छ होला।
नापोलीले लान्छ जस्तो लागिरहेछ मलाई नि खै, तर चेल्सीले पनि हेरेर रहेछ।
अँ, चेल्सीले डेलाप किनिहाल्यो।
राम्रै भयो यार, युनाइटेडमा लिक भइरहेको थियो, मलाई मनै परेको थिएन।
अँ, प्रुभन पनि होइन क्या, ओसिमेन किनेकै फाइदा हो खासमा।
अँ, प्रुभन छ, प्रुभन भन्दा नि यार इप्सविचको प्लेयर ताकेर बसेर हुन्छ भने कि।
त्यही त। अनि अरू त
त्यही हो अब।
त्यही हो।
नेक्स्ट सिजन के हुन्छ।
अब भोलि भेटौँला हामी Champions League final watch along गर्नलाई।
अँ, ओके।
अनि अरू त्यही हो, अब ट्रान्सफरको बारेमा भिडियो बनाउँला, अनि त्यो चाहिँ अर्को भिडियोमा। आजलाई यति नै, त्यति भन्दै हामी बिदा लिन चाहन्छौँ।
सायोनारा।